अब त यो बाटोमा हिँड्नै नसक्ने अवस्था भयो नि त। कहिलेदेखि यो समस्या यस्तो भइराखेको हो? यो विषयलाई के भन्नुहुन्छ?
विगत 10 वर्षदेखि यो
यो सिरिङ्गा मार्ग अन्तर्गत पर्ने पुरानो स्कुल नजिकैको पुल भने यति बेला असाध्यै जीर्ण अवस्थामा छ। यो खस्न मात्रै बाँकी रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यहाँ भने आवात जावतमा पनि इलाका प्रहरी भीमहाटले रोक गरिसकेको अवस्था छ।
मैले यो घटना हुनुभन्दा पहिला 10-15 दिन अगाडिदेखि नै प्रहरी कार्यालय, वडा कार्यालय, व्यवसाय कार्यालय सबै ठाउँमा निवेदन दिइसकेको छु। पत्रकारलाई मात्रै नबोलाएको, नत्र निवेदन दिएर यहाँ यो क्षतिपूर्ति कसले बेहोर्ने, के गर्ने, भोलि मान्छे आवाज जावाज गर्दाखेरि बस आउँदाखेरि भड्क्यो भने के गर्ने भनेर मैले जानकारी सबलाई गराएको छु।
अहिलेको अवस्था हेर्दाखेरि यो पुल थुनिएको अवस्थामा बजार धेरै क्षति गर्ने अवस्थामा छ।
दर्शकवृन्द नमस्ते, हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। यति बेला हामीले आज भीमहाट नगरपालिकाको आडैमा रहेको पुरानो स्कुल नजिकैको यो पुल वर्षेनी यस्तै अवस्था भएको हुन्छ। यो मार्गबाट आवात जावत गर्ने यात्रुहरूको असाध्यै शास्ति भइराखेको अवस्थाले गर्दा खालि यही वर्षको समय मात्र नै यो समस्या बनेर आउँदछ। अरू समयमा किन यो स्थानको विषयमा चासो गरिँदैन त? पुल असाध्यै जीर्ण अवस्थामा पुगिराखेको अवस्था छ। यी विगतको धेरै लामो समयदेखि नै यस्तो अवस्थाहरू यहाँ भइराखेको छ। र यसको दीर्घकालीन सोच नगरिने हो भने यो अवस्था जहाँको तहीँ रहने गर्दछ। वर्षेनी हरेक पटक पटकको समस्या आज मात्रै होइन, यो बुढुवा खोलाले हरेक त्यस्ता स्थानहरूलाई असर पारिराखेको छ भने यति बेला भीमहाट नगरपालिकाको आडैमा रहेको यो सिरिङ्गा मार्ग अन्तर्गत पर्ने पुरानो स्कुल नजिकैको पुल भने यति बेला असाध्यै जीर्ण अवस्थामा छ। यो खस्न मात्रै बाँकी रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यहाँ भने आवात जावतमा पनि इलाका प्रहरी भीमहाटले रोक गरिसकेको अवस्था छ। वास्तवमा भन्नुपर्दा जहिले पनि बर्खायामको समय हुन्छ, बर्खायामको समयमा मात्रै यसको विषयमा हामीले सोच्ने हो अथवा यो हिउँदा महिनाको समयमा नै यस्ता विकासका पूर्वाधारपट्टि किन हामी चासो गरिँदैन, यो विषयलाई भने हामीले जस्तोको त्यस्तो देखाएका छौँ। र यो विषयवस्तुतर्फ हामीले जस्तोको त्यस्तो देखाइराख्दाखेरि यो स्थानमा सवारी आगमनमा प्रतिबन्ध लगाएको छ जस्तो लाग्दछ। यसको स्तर उन्नतिको लागि चाँडोभन्दा चाँडो हामीले सोच्न पर्ने अवस्था देखिसकेका छौँ। दाइ, यो कहिलेदेखि यो समस्या यस्तो भइराखेको हो? यो विषयलाई के भन्नुहुन्छ?
विगत 10 वर्षदेखि हो होइन, 10 वर्ष अघिदेखि नै यहाँको स्थानीय लगायत यो यहाँ चाहिँ सयौँ रोपनी खेतको मैयाहरू छन्, जग्गा धनीहरू। वास्तवमा यहाँको यो स्थानीय पुरानो स्कुल बजार र यहाँको यो सयौँ रोपनी खेतलाई धेरै असर गरेको छ। आज गर्दै गर्दाखेरि यहाँ विगतमा 10 वर्षदेखि पटक पटक यहाँ सम्बन्धित निकायलाई जानकारी गराएको छ, स्थलगत भ्रमण गराएको छ, तर यहाँ सुनाइ भएन। भयो मर्मत कार्यमा मात्रै गयो। यो पहिला ठुलो थियो यसको सतह, यसलाई छेकेर सानो पुल बनाइयो है। अब त्यो विकासको क्रममा थियो, त्यो बेला बनाइयो, तर अहिले यो श्रृङ्गपथ हाइवे भइसक्यो, तर अवस्था अहिले यस्तो छ। अहिलेको अवस्था हेर्दाखेरि यो पुल थुनिएको अवस्थामा बजार धेरै क्षति गर्ने अवस्थामा छ।
बजार चाहिँ डुबानमै पर्ने अवस्था विगतको वर्षहरूमा पनि हामीले यो नदेखेका होइनौँ, तर यो देख्दा देख्दै पनि फेरि पटक पटक हामीले यो रुवाई किन गरिराख्नु परेको अवस्था हुँदै?
यहाँ धेरै उच्च तहको नेताहरू, उच्च तहको कर्मचारीहरू दिनौँ आवत जावत गर्छ। सामान्यतया यहाँ स्थानीय बासिन्दाले चाहिँ पटक पटक माग राखेको पुल जीर्ण छ, पुलको अवस्थाको विषयमा विगतदेखि पटक पटक राखेको हो, सुनाइ भएन, किन भएन, यसको विषयमा हामी पनि अन्यलम छौँ।
तत्कालीन उपायहरू चाहिँ कस्तो हुन सक्छ दाइ? तपाईँले विशेष गरेर यो सम्बन्धित निकायलाई ध्यान केन्द्रित गर्नको लागि हामी के भन्न सक्छौँ?
अब तत्काललाई त वैकल्पिक बाटो छ, तल 28देखि वैकल्पिक बाटो छ। अब म सबै यात्रुहरूलाई के भन्न चाहन्छु भने वैकल्पिक बाटो छ, वैकल्पिक बाटो प्रयोग गर्नुहोला र सम्बन्धित निकायले चाँडोभन्दा चाँडो आएर यहाँ सर्वेक्षण गरेर यसको चाहिँ काम अगाडि बढाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
पुरानो स्कुल टोल सुधार समितिको अध्यक्ष पनि हुँ म, बिरुवा श्रेष्ठ। मैले यो घटना हुनुभन्दा पहिला 10-15 दिन अगाडिदेखि नै प्रहरी कार्यालय, वडा कार्यालय, व्यवसाय कार्यालय सबै ठाउँमा निवेदन दिइसकेको छु। पत्रकारलाई मात्रै नबोलाएको, नत्र निवेदन सिवेदन दिएर यहाँ यो क्षतिपूर्ति कसले बेहोर्ने, के गर्ने, भोलि मान्छे आवाज जावाज गर्दाखेरि बस आउँदाखेरि भड्क्यो भने के गर्ने भनेर मैले जानकारी सबलाई गराएको छु।
चौकीलाई पनि गराएको छु, नगरपालिकालाई गराएको छु, वडा कार्यालयलाई गराएको छु, सिरिङ्ग व्यवसाय प्रणालीलाई पनि गराएको छु। योभन्दा 10-15 वर्ष पहिलादेखि नै मैले यो बाटोको निरीक्षण हेरि नै राखेको, सबै ठाउँमा कहाँ कहाँ के भयो भने मैले जानकारी सूचना जिल्लामा नि गरेको छु। यो बाटोको साह्रै क्षीर्ण भएको हुनाले
अब त यो बाटोमा हिँड्नै नसक्ने अवस्था भयो नि त।
हिँड्न नसक्ने अवस्था भएपछि मैले सम्पूर्ण पदाधिकारीहरू, सरकारी न्यायहरूलाई सबलाई जानकारी गराएको छु। सर के गर्ने, जानकारी गराउँदा गराउँदा कसैको ध्यान गएन के।
दर्शकवृन्द, हामीले देखिराखेको 28बाट हामीले वैकल्पिक बाटो छ भनेर यहाँका समाजसेवीहरूले भनिसक्नु भएको छ। जबसम्म यो संरचना पूर्ण रूपमा बन्दैन तबसम्मको लागि भने यो बाटो सायद बन्द हुन्छ भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। यो रिपोर्टिङ गरिसके पछाडि हामी भने विशेष गरेर स्थानीय निकाय र स्थानीय सरकार र सम्बन्धित निकायहरूतर्फ ध्यान पुग्नैको लागि भनेर हामीले यो रिपोर्टिङ लिएका छौँ। तपाईँलाई कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने अमृतलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।